फाइनल्ली अब चाहिँ यो विवेक चाहिँ अपरेसनको लागि हिँडिसकेको छ रुमदेखि अपरेसन वार्डमा। अब चाहिँ हेरौँ गाइस के हुन्छ अपडेट।
त्यो अपरेसन पछि डाक्टरले एक ठुलो हड्डी निकाल्नु भएको छ भाँचेर, देख्न सक्नुहुन्छ होइन। सो फाइनली अपरेसन भएर म चाहिँ अहिले यहाँ सुतिरहेको देख्न सक्नुहुन्छ। लास्ट गाह्रो भइरहेको त, लास्टै गाह्रो हुने तर अपरेसन भएपछि तब तब आँसु यार, लास्टै पेन हुने रहेछ यार। अब म एक्सप्लेन my यार पेन गाइज, बहुत लास्टै गाह्रो हुने रहेछ यार। म चाहिँ पुरै सुतिरहेको, खाना खुवाइदिरहेको हुन्छ यसरी होइन, बहुत गाह्रो हुने रहेछ। लाउखा उमेरमा यसरी सुतेर खानु पऱ्यो यार। भगवान्ले मलाई मात्रै हेर्नु नखोज यार, जहिले यस्तै हुन्छ यार मलाई। छ्या, के भएको यार, यस्तै हुन्छ यार।
कहता है मर्द को दर्द नहीं होता।
यसो चाहिँ खाना खाने टाइम अहिले चाहिँ नाकमा छुन्छ भनेर मन्दिर बाबाले खुवाइदिनु बिस्तारै।
होता है यार, मर्द को भी दर्द होता है। हमारा भी दिल है, कलेजा है, किडनी है यार।
Hello guys, good morning, welcome to my new day new vlog. So आजको भ्लगमा सबजना स्वागत छ। सो म चाहिँ अहिले ट्याक्क लाएर 5 बजी उठेर मैले चाहिँ म चाहिँ रनिङ गर्न जान लाग्यो। मेरो रुटिन चाहिँ सुरु भयो गाइज। बहुत डर लाग्ने बिहान बिहान एक्लै जानु भने त पुरै अँध्यारो यस्तो सुनसान छ यार, पुरै डर लाग्ने। तर यार कस्तो मुटु सिरिङ सिरिङ हुन्छ, तर म पनि गइरहेको छु यार, हार माने होइन, डराएन। म पनि टक्क लाएर अहिले साथी घर जान्छु अनि टक्क लाएर पुरै अँध्यारो भएको त्यही माथि। हामी चाहिँ देख्न सक्नुहुन्छ प्रगति नगर आइसक्यो भने देख्न सक्नुहुन्छ। हामी दुईवटा मान्छे छौँ टक्क लाएर चाहिँ। अब चाहिँ हामी सुरु गर्न लाग्यौँ एकछिन हाम्रो टक्क लाएर देख्न सक्नुहुन्छ ल। अब 12 छ ल, अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ हामी एक्सर्साइज। Let's see रमाइलो गाइस ल, टक्क लाएर चाहिँ ल। अहिले त 5 बजिसक्यो बिहानको ल। के पहेँलो देखिहाल्यो ल। कडा हानिरहेको है दाइले पुरा यस्तो। ल ल ल, कुनै स्टाइल यस्तो हड्डी फरक है। अलराइट गाइस, म चाहिँ टक्क लाएर अब चाहिँ हस्पिटल जान लाग्यो। देख्न सक्नुहुन्छ भ्यू आज हेर्न दामी देखियो। ल हिजो पुरा खोला सुकेको थियो, आज त पुरा पानी परिदिरहेको। ल कसरी काट्ने, बहुत बर्बाद भएर आज झन् मेरो आज हस्पिटलमा आज अपरेसन छ, ठुलो अपरेसन, त्यही भएर म चाहिँ जान्छु गाइज। के अपरेसन भनेपछि मैले तपाईँलाई भएपछि देखाउँछु भन्छु गाइज के हो होइन खासमा पुरा। सो देख्न सक्नुहुन्छ पानी एक्कासी कहाँबाट पर्दैछ यार, पानी पुरै पानी परिदिरहेको र चाहिँ खोलामा हेर्नु नि ल। सो म चाहिँ जानुपर्ने हुन्छ, 9 बजी हो, 9 बजी बोलाउनु भएको थियो, 9 त यहीँ बसिसक्यो, ढिला भइसक्यो यार। मलाई सुइसी जानुपर्ने हुन्छ अब चाहिँ। खलाएर चाहिँ गाइज ढिला भइसक्यो यार पुरा। ढिला भयो क्या यार, 9 बजी आउनु भन्नुहुन्थ्यो डक्टरले। खोला छैन होला नि यार, पानी थिएन र आज त यस्तो घाम। गाइज देख्न सक्नुहुन्छ यहाँ खोला यस्तो गरेर चाहिँ यसमा यस्तो थिएन, आज पुरा पानी कहाँबाट आएछ, माथि पानी छोडेछ, पुरै पानी आएन, पोखरी जस्तो भयो यहाँ ल। सो देख्न सक्नुहुन्छ बाटो डेन्जर छ होइन, म चाहिँ क्रस गर्न लाग्यो गाइज। अब चाहिँ बाटो डेन्जर गराएको छ यार, यस्तो भएछ हिजो एक्कासी यस्तो गराएको छ यार, पानी आएछ कि यार। हिजो पुरा सुकेको थियो, आज पानी आएछ, यस्तो बाटो गरायो नि त अगाडि ल। के भन्ने यार, डेन्जर छ त यार बाटो। ओ my God, बाटो डेन्जर छ फेरि यहाँ त औडा बाटो हो। ल म चाहिँ क्रस नि हान्छु है गाइज, देख्न सक्नुहुन्छ हिजो अब पुरा खोला सुक्खा थियो, अहिले त्यस्तो दाइ चाहिँ आउँदैछ पुरा ऊ। अहिले देख्न सक्नुहुन्छ ऊ। ल सो देख्न सक्नुहुन्छ आजको यस्तो है माहौल चाहिँ ल। म चाहिँ अहिले हस्पिटल नै आइसकेँ, देख्न सक्नुहुन्छ। हस्पिटल आएर मान्छेहरू पनि टन्ने यहाँ चाहिँ होइन। म चाहिँ अहिले सुतेको अवस्था, यहाँ चाहिँ सुतेको म चाहिँ होइन, किन सुतेको, आज मलाई के के भयो सब भन्छु गाइज। देख्न सक्नुहुन्छ मान्छे बहुत आएर हस्पिटलमा मान्छे टन्ने भर्ना भनेको देख्न सक्नुहुन्छ होइन। तैँले यहाँ सोधिरह होइन यसको बारेमा। म चाहिँ यहाँ मान्छेहरू हेरेर टक्क लाएर होइन देख्न सक्नुहुन्छ गाइज। लास्टै तर यस्तो गाह्रो हुने रहेछ, फर्स्ट टाइम आएको अपरेसन, म चाहिँ आज ठुलो अपरेसन गर्न आएको, के भनेपछि अन्तिमसम्म भिडियो हेर्नु भन्छु म। सो अलराइट गाइज, म चाहिँ अहिले एक्कासी हस्पिटलमा भर्ना हुन परेको अवस्था देख्न सक्नुहुन्छ। सो म चाहिँ हस्पिटलमा छु होइन। सो आज चाहिँ मेरो अपरेसन छ कि सानो, त्यही भएर ठुलो अपरेसन छ। के के भनेपछि अहिले तपाईँलाई मैले भन्छु गाइज, फुल भिडियो हेर्नु, अहिले साँझ भन्छु।
अहिले चाहिँ डक्टरले यस्तो लगाइदिनु है, यहाँ डक्टर देख्न सक्नुहुन्छ। ल, हातमा यस्तो लगाइदिनु पट्टी के, म चाहिँ यहाँ सुतिरहेको। अब चाहिँ ल आराम गर्नुपर्ने हुन्छ। अब चाहिँ मजाले मजाले होइन, सँगै चाहिँ मेरो अपरेसन थियो। ल सँगै देख्न सक्नुहुन्छ, यस्तो भइसक्यो है, बान्र दुख्ने हो चाहिँ तर। सो अहिले चाहिँ मलाई सिस्टरले भर्खरै कपडा दिनुभयो, त्यो लाएर आउन भन्नुभयो, त्यही भएर म चाहिँ लाउन जाँदै वासरुम। म चाहिँ अहिले भर्खर लाएर आएर नि यहाँ सुतेको अवस्था हो, देख्न सक्नुहुन्छ होइन। सो यो चाहिँ अपरेसन गर्न अगाडि लाउन पर्ने हुन्छ। मेरो अवस्था यस्तो हो, पुरा देख्न सक्नुहुन्छ हालत खराब भइरह होइन गाइज। अहिले चाहिँ 3 बज्न लागिसक्यो देख्न सक्नुहुन्छ। मेरो अपरेसन चाहिँ ट्याक्क 5 बजी हो साँझ, त्यही भएर म चाहिँ यहाँ बसिरहु। यो सुई हान्दै बहुत गाह्रो हुनेछ गाइज, फर्स्ट टाइम हानेको यस्तो गाह्रो हुनेछ, तर म चाहिँ के भनौँ तपाईँलाई, मजाले सुतेको अवस्था मेरो देख्न सक्नुहुन्छ, यस्तो हालत खराब हुन लागिसकेको छ गाइज। म चाहिँ यहाँ मजाले सुतिरहेको देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ मम्मी आएर कुदिराख्नु भयो, देख्न सक्नुहुन्छ। सुतेको मलाई त अहिले बहुत गाह्रो भएको थियो होइन। सुई हानिदिनु भयो, सलाइन पानी चढाएर देख्न सक्नुहुन्छ होइन। म सलाइन पानी चढाएर म चाहिँ यहाँ सुतिरहेको, यो अपरेसनको लागि रेडी हुन लाग्यो।
फाइनल्ली अब चाहिँ यो विवेक चाहिँ अपरेसनको लागि हिँडिसकेको छ रुमदेखि अपरेसन वार्डमा। अब चाहिँ हेरौँ गाइस के हुन्छ अपडेट। अपरेसन सक्सेसफुल भएपछि हजुरलाई म देखाउँछु। त्यही नै अहिले चाहिँ जाँदै गर्दा अब चाहिँ यता चाहिँ म चाहिँ यो चाहिँ हाम्रो उता भित्र भयो, भित्र देखाउनु मिल्दैन होला।
ल सबैले ध्यान दिएर सुन्नु होला होइन। यसपछि चाहिँ के हो भनेपछि म ठक्क लाएर हस्पिटलभित्र नि गएँ होइन, हस्पिटलभित्र गएँ होइन। त्यसपछि के हो भनेपछि हस्पिटलभित्र गएपछि त्यहाँ चाहिँ पुरै कपडा खोल्न नै पर्ने रहेछ, मलाई थाहा थिएन किनभने मैले फर्स्ट टाइम अपरेसन गर्नु लाग्यो नि, त्यही भएर पुरै भित्र लगाएको हामीले अन्डरवेयर नि पुरै खोल्न पर्ने हो। त्यसपछि मैले खोलेँ होइन। म चाहिँ एकैछिन सक भएको त नर्मल कुरा, यो चाहिँ एउटा नर्मल कुरा हो चाहिँ। मैले खोलेँ होइन, खोलेपछि म चाहिँ भित्र गएँ होइन, अपरेसन थिएटरमा गएँ होइन। थिएटरमा गएपछि डक्टरले सुत्न भन्नु, एउटा बिस्तारा जस्तो हुन्छ कि सुतेँ म चाहिँ होइन। त्यहाँ बसेँ होइन। अब अनि फेरि डक्टरहरूले चाहिँ अपरेसन गर्ने तयारी गर्नुभएको थियो, सामानहरू सब रेडी पार्नु भयो होइन। मेरो चाहिँ यो अपरेसन किन गर्न लाग्यो भनेपछि मेरो यो नाक चाहिँ पहिला यस्तो अपरेसन गर्न, यो पहिला नाक थोरै बाङ्गे थियो होइन, त्यही भएर अपरेसन गर्न परेको। नाक बाङ्गे भएर मलाई रुवा लगाएकोलाई गर्थ्यो, हप्तापछि रुवा लगाएकोलाई गर्थ्यो, त्यही भएर समस्या थियो, त्यही भएर यसलाई हटाऊँ भनेर म चाहिँ हस्पिटल मैले चाहिँ होइन यो अपरेसन गर्ने निर्णय गर्थेँ। त्यही भएर चाहिँ अपरेसन हाम्रो डक्टरले चाहिँ कतिखेर सुई लगाइदिनु भयो, थाहा नै पाएन कि होइन। अपरेसन नि भयो होइन, सबले सुई लगाइदिनु भयो, कतिखेर थाहा नै पाएन, थाहा नपाइने केही पनि महसुसै भएन कि त्यो अपरेसन गरेको सुई लगाएको यति जात केही महसुस नहुनेको थाहा नै भएन होइन। के आया आचु केही पनि भएन, सुई लगाउने बेला पुरै बेहोस पारेर गर्ने नै रहेछ, केही थाहा नै पाएन कि मैले त आचु केही गर्न पाएन, थाहा नै पाएन। जब होस आयो होइन यसरी हेर्छु त कहाँ यहाँ कुन त्यो बेडमा गएर सुतिरहेको थाहा नै नभएको, बेडमा गएर सुतेको मैले। फेरि आँखा खोलेँ, डक्टर हुन्छ त त्यो देख्न सक्नुहुन्छ यस्तो हड्डी पनि हड्डी भाँचेर निकालेको छ। मैले तपाईँलाई भिडियो देखाइदिन्छु, हेर्नु होला है ल। देख्न सक्नुहुन्छ हड्डी चाहिँ मेरो यति निकाल्नु डक्टरले होइन, डक्टरले यहाँ निकालेर देखाउनु पुरा यसरी। मैले हेरेर अचम्म परेको नि त, हेरेर यस्तो हड्डी निकाल्नु भएको रहेछ। मम्मीले पनि पुरा हेरिरहनु सक खानु भयो, देख्न सक्नुहुन्छ। ल हेर्नु ल, हेर्नुभयो नि होइन, पुरै हड्डी कस्तै निकाले यति भाँचेर होइन। त्यसपछि त अहिले त केही पनि दुखी होइन होइन, मजाले एकछिन सुतिरहु ल। सुतेको भिडियो हेर्नु न कस्तो, अहिले अपरेसन गरेपछि हालत हेर्नु ल कस्तो होला। सो अहिले चाहिँ अपरेसन भएको भिडियो नि देखिसक्नु होला गाइज होइन, कस्तो हालतमा म सुतिरहेको थिएँ होइन। अहिले अवस्था लास्टै गम्भीर थियो होइन गाइज, म चाहिँ सुतिरहेको थिएँ होइन। मेरो अवस्था तपाईँलाई कसरी भन्न नै सकेको थिइनँ यार, how can I explain my यार my problem guys. कस्तो अवस्था भइरहेको थियो, मलाई कति गाह्रो भइसकेको थियो, पीडा होइन भित्र, म रुन मात्र सकेको थिइनँ गाइज, बहुत लास्टै गाह्रो भइरहेको थियो यार गाइज, कसरी भनौँ यार गाइज, तर बहुत लास्टै गाह्रो हुने। तर म चाहिँ सोचेको थिएँ तर केही पनि हुन्न, बहुत लास्टै पेन हुने थियो यार। तर बहुत फर्स्ट टाइम अपरेसन गरेको ला, म त अब चाहिँ कस्तो भइरहेको थियो गाइज, बाँच्दैन कि भन्ने यस्तो डर लागिरहेको थियो यार। फर्स्ट टाइम गरेको लास्टै यस्तो हो क्या, सहनै नसकिने गाइज, लास्टै सहन नि गाह्रो त हो, यस्तो पेन हुने थियो यार। तर लास्ट गाह्रो भएको थियो, तर मलाई रुन मात्र सकेको थिएन, लास्टै गाह्रो हुने। तर अनि आँसु आएर तरतरी आँसु आएको थियो यार, म त रुन मात्र सकेको थिएन, आँसु पुरा ननस्टप आँसु झरिरहेको थियो गाइज, लास्ट गाह्रो हुने थियो यार। म त त किन गरेछु भन्ने भयो, तर के गर्ने बाध्य भएर लास्टै गाह्रो हुने, तर पीडा हो नि, साह्रै दुःख पाइयो गाइज। तर यस्तो किसिम दुःख पाइएको थियो त्यतिखेर म चाहिँ हे भगवान् कहिले ठिक हुन्छ र घर जाने भनेर घर जाने भनिरहेको थियो यार, कहिले ठिक हुन्छ यो दलदलबाट कहिले निस्किने होला भनेर कति कोसिस गरिरहेको थियो गाइज। साह्रै मन दुख्थ्यो त्यतिखेर, कसरी भन्ने यार, मैले कसरी व्यक्त गर्ने होला आफ्ना भावनाहरू त्यतिखेर होइन, कस्तो गाह्रो भइरहेको थियो। मैले भोगेको मान्छे बुझेको हो गाइज। त्यतिखेर मान्छेलाई मजाक लाग्यो होला होइन, यत्तिकै जे पाए त्यही गफ भन्ने, तर मैले मान्छे बुझेको नि, आफूले भोगेपछि बल्ल थाहा हुन्छ कि जे कुरा पनि कस्तो गाह्रो भयो, पेन भयो भनेपछि लास्टै गाह्रो भयो। तर यार गाइज बहुत गाह्रो भयो थियो। तर सो गाइज देख्न सक्नुहुन्छ अहिले चाहिँ मम्मीले मलाई चाहिँ यहाँ जाउलो खुवाइदिनु हुन्छ, दाल खुवाइदिनु हुन्छ। के थाहा जिन्दगीमा जे पनि हुन सक्ने हुन्छ गाइज। देख्न सक्नुहुन्छ यस्तो लाउखाउ उमेरमा यस्तो बेडमा सुत्नु पऱ्यो गाइज। जिन्दगीले कहिले के हुने त्यो थाहा हुने हुन्छ गाइज। त्यही भएर रमाइलो गर्नु, दुई दिनको जिन्दगीमा के छ र कहिले के हुन्छ देख्न थाहा नै हुन्न। यस्तो अवस्थामा सुत्नु पऱ्यो, जिन्दगीले कहाँ पुग्यो गाइज। लास्टै गाह्रो हुनेछ अपरेसन गरेपछि। फर्स्ट टाइम मैले I realize that how much hard I.
यसलाई बाबाले सानोमा खुवाइदियो क्या त, अब सानोमा खुवाइदियो जस्तै।
सो अहिले चाहिँ दाइले रातिको 11 बजे मैले चाहिँ भाइले खान्छ अनि ड्याडिजबाट अहिले चाहिँ मगाइदियो कि।
ल गाइस फाइनली काले चाहिँ ब्याक भइसकेको छ। यसको बिहान नाकको पट्टी चाहिँ हटाएको, यस्तो देखियो, नाक चाहिँ पट्टी हटाएर रगत आएको थियो पुरै। यता रगत पनि अलिअलि देखियो क्या, अनि यो भेस्टमा पनि ब्लड हल्का लाख। अब यो भोलि घर जान्छ छिटै छुट्टी भएर। यसलाई जाउलो ल्याइदिएको, जाउलो पनि नखाने भन्छ। यसलाई अब बाहिरको खानु पऱ्यो। ड्याडी किचनदेखि मैले चिकन सोर्मा र बिरयानी ल्याइदिएको, अब खान्छु भनेपछि ल्याइदिनु पऱ्यो। अब खासै खान त नहुने कुरा। यहाँ के के रहेछ, यस्तो सलाद रहेछ, अनि चाहिँ यो सोर्मा चिकन सोर्मा। अब चाहिँ खानु ला।
सायद हामी एउटै ताराबाट झरेको हो कि?
हँ, बुझिन।
केही होइन, जुस खाऊ न, सेलाइसक्यो।
सो यसपछि के भयो भनेपछि होइन, मेरो यो पट्टी नै खोल्यो देख्न सक्नुहुन्छ होइन, पट्टी पनि खोल्यो त्यहाँ होइन। पट्टी खोलेपछि एकदम आनन्द भएको, बल्ल पट्टी खोलेपछि धेरै आनन्द भएको। त्यसपछि मलाई दुख्न नि कम भएन। पहिला त लास्टै दुख्थ्यो, दुखेर राति सुत्ने बेला नि यस्तो दुख्थ्यो यार गाइज, थर्ड पट्टी लगाएर ओहो सुत्दा नि बहुत गाह्रो हुन्थ्यो यार, बहुत दुख्थ्यो गाइज, तर टु मच पेन हुन्थ्यो होइन। त्यसपछि मेरो अपरेसन अनि बल्ल म हस्पिटलमा कति 4 दिन बसेँ होइन, 4 दिन बसेँ बल्ल 4 दिनको अर्को दिनपछि डक्टरले खोलिदिनु भयो होइन। डक्टरले बल्ल पट्टी खोलिदिनु भयो। पट्टी खोलेपछि जाऊ भनेर, जाऊ भनेपछि म जाऊ भनेपछि बल्ल आनन्द भएको थियो। त्यसपछि पट्टी खोल्यो होइन। त्यसपछि हामी चाहिँ अब घरतिर जान लाग्यौँ, टक्क लगाएर देख्न सक्नुहुन्छ मम्मी आउनु होइन, घरतिर जान लाग्यो होइन। पुरै सामानहरू प्याक गरेर अब चाहिँ आज धेरै दिनपछि बल्ल आनन्द लाग्यो। त्यो हस्पिटलमा बस्दा बस्दा वाक्क लाएर बहुत गाह्रो हुने रहेछ हस्पिटलमा बसेपछि होइन। ल हेरौँ है त्यसपछि के हुन्छ। अहिले चाहिँ देख्न सक्नुहुन्छ मम्मीले सामान पुरै प्याक गरेर अब चाहिँ हाम्रो लास्ट दिन हो होइन। अब चाहिँ बिदा गर्न पर्ने हुन्छ। ल ल bye bye, thank you thank you. अब चाहिँ हामी घरतिर चल्न पर्ने हुन्छ। हस्पिटललाई बाई बाई।
सो गाइस आज चाहिँ हाम्रो भाइको डिस्चार्ज भइसकेको छ। अनि चाहिँ हाम्रो अब हस्पिटलमा हामीले एक हप्ता जति बितायौँ होला। अब मान्छे आज यत्रो सोको पारेर अब यसलाई डराउँदै मैले अब घर जानु लाग्यो। यसलाई घर जान पनि मन लागेर धेरै दिन भयो, अनि त्यही भएर। अनि अरू के भन्न चाहन्छस्?
हस्पिटलमा बस्दा बस्दा वाक्क लाएर भन्छ ओहो लास्टै गाह्रो भयो। तर यसको कहानी मैले तपाईँलाई भनौँला पछि।
ल यसले ठिक भएछ। अब आफ्नो कहानी भन्छ के भयो। अब पहिलोचोटि अपरेसन गर्दा अब यसलाई कतिको पेन भयो। अब चाहिँ हामी घर घर भेट्छौँ ल गाइस।
सो अलराइट गाइज, म टक्क लाएर अहिले घर पनि आइसकेँ होइन। घर आएर अब चाहिँ सुत्न लाग्यो गाइज। अब चाहिँ म चाहिँ 2-3 दिन अझै रेस्ट गर्नुपर्ने हुन्छ। मलाई राम्रोसँग ठिक भएन, हेर्नु यस्तो भएको नाकमा यस्तो पुरा यस्तो गरेर होइन, नाकमा दबाई हालिरहनु पर्छ अझै होइन 10-15 दिन। अब चाहिँ म चाहिँ भोलि हस्पिटल बोलाउनु डक्टरले, भोलि चाहिँ जानुपर्ने हुन्छ गाइज। ल ठिक भयो होइन अझै कम्प्लिटली, अझै कति टाइम लाग्ने थाहा छैन होइन गाइज। अब चाहिँ अझै रेस्ट गर्न पर्ने हुन्छ होइन, कति दिन लाग्ने थाहा छैन। हेरौँ, let's see अब कति दिनपछि ठिक हुन्छ गाइज। त्यसपछि मेरो भ्लग आउँछ गाइज, छिटै आउँछ गाइज। सबजनाले लाइक कमेन्ट गर्न नबिर्सिनु, कस्तो लाग्यो गाइज। सबजनाले माया छ, माया देखाउनु होला, एकदम सपोर्ट गर्नु होला गाइज। कन्टेन्ट के हाल्दा हुन्छ गाइज, सबजना कमेन्ट कन्टेन्ट लेखिदिनु होला, सबजनाले माया छ लेख्नु होला, माया गर्नु होला। ल गाइज, त्यही लभ गाइज, हस्त, जय नेपाल।